यो देशको राज्यले, महानगरपालिकाले हामीलाई यति साह्रो अन्याय गरेको छ कि हामी स्पिकर बजाएर गीत गाउँदै गर्दाखेरि चालै नपाएर आएर स्पिकर उठाइदिने प्रक्रिया अगाडि बढाइरहेको छ। हामी त आँखा देख्दैनौँ। म प्रश्न गर्न चाहन्छु, बालेन शाहको पनि आँखा छैन कि जस्तो लाग्छ। र मेन प्रश्न मेरो राजु पाण्डेलाई छ, तपाईँको घरमा छोराछोरी छन् कि छैनन्? तपाईँको घरमा बालबच्चा छन् कि छैनन्? अन्यथा एउटा दृष्टिविहीनमाथि किन लात मार्नुहुन्छ? दृष्टिविहीनमाथि किन बर्बर अन्याय गर्नुहुन्छ? फेरि हामी हाम्रो मागले थप नतातिएला भन्न सकिँदैन। म गृहमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु, उहाँ जति बेला प्रतिपक्षमा हुनुहुन्थ्यो, जति बेला सहकारी मागको सन्दर्भमा उहाँले भन्नुहुन्थ्यो यो के हो, म भन्न चाहन्छु त्यो शान्ति वाटिकाको भिडलाई हेर्नुहोस्, त्यो के हो, क्वेसन गर्न चाहन्छु। मात्रै मागेका छौँ। हामी सबै कुरा गर्न सक्छौँ, हामीलाई सबै कुराको आइडिया छ, कम्प्युटर चलाउन सक्छौँ, अन्य एफएमहरूमा मिडिया हाउसमा कार्यक्रम प्रस्तुत गर्न सक्छौँ, अनि हरेक कुराहरू हामीसँग पोसिबलै छ। पोसिबल हुँदा हुँदै पनि यो देशको राज्यले यति साह्रो दमन गरेको छ कि आफूले जे जानेको छ त्यो गरिखान नपाउने यो कस्तो खालको देश हो? आखिरी सरकार विभिन्न ठाउँबाट अनुदान लिन्छ होइन, त्यसलाई सम्मानस्वरूप स्वीकार गर्छ। हामीले जे जानेका छौँ त्यही गर्छौँ भनेर भन्दाखेरि आज प्रहरीबाट धरपकड हुने, हामीलाई लखेटिने यो प्रवृत्ति के को निमित्त भइरहेको छ? हामी प्रश्न गर्न चाहन्छौँ बालेन शाहलाई, उहाँ बेरोजगार अन्त्यको लागि मेला लाउनुहुन्छ, स्वरोजगार मेला लाउनुहुन्छ, तर बेरोजगार दृष्टिविहीनहरूलाई दिन प्रतिदिन धकल्ने, दिन प्रतिदिन पुलिस लाउने यो कहाँको न्याय हो? प्रश्न गर्न चाहन्छु। अनि उपमेयर सुनिता डङ्गोलप्रति पनि गम्भीर आपत्ति छ मेरो। माग्ने भन्नुहुन्छ उहाँले, माग्ने कस्तोलाई भन्नुहुन्छ त्यो बुझ्न सकिरहेका छैनौँ। र हाम्रो आन्दोलनलाई थोरै ओझेलमा पनि हामीले होइन, हामीलाई पारिएको छ। यहाँनिर रमेश प्रसाईले बोल्दाखेरि हजारौँ मिडियाले मुख्य शीर्षक बनाएर छाप्दै गर्दाखेरि हामी 18 दिन 19 दिनसम्म बस्दै गर्दाखेरि यो देशको राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाले हामीलाई नदेखेको आभास हामीले गरिरहेका छौँ। यो किन हामी सञ्चार माध्यमबाट ओझेल परिरहेका छौँ? तपाईँ सम्पूर्ण सञ्चारकर्मी साथीहरूले पक्कै पनि महसुस गर्नुभएकै कुरा हो। हामी विगत 18 दिन 19 दिनदेखि बसिरहेका छौँ त्यहाँ। हामीसँग बिहान 6 बजेदेखि न्यु रोडमा बसिएन अथवा चोकचोकमा बसिएन भने हाम्रो साँझको चुलो बल्दैन। हामीले मागेका छैनौँ केही पनि, रोजगार देऊ सबैभन्दा पहिलो कुरो। त्यस पछाडि हामीले जे जानेका छौँ त्यसलाई एउटा विकल्पको बाटो बनाइदेऊ भन्ने मात्रै हाम्रो चाहना हो। तर यो देशको राज्यले, महानगरपालिकाले हामीलाई यति साह्रो अन्याय गरेको छ कि हामी स्पिकर बजाएर गीत गाउँदै गर्दाखेरि चालै नपाएर आएर स्पिकर उठाइदिने प्रक्रिया अगाडि बढाइरहेको छ। हामी त आँखा देख्दैनौँ। म प्रश्न गर्न चाहन्छु, बालेन शाहको पनि आँखा छैन कि जस्तो लाग्छ। र मेन प्रश्न मेरो राजु पाण्डेलाई छ, तपाईँको घरमा छोराछोरी छन् कि छैनन्? तपाईँको घरमा बालबच्चा छन् कि छैनन्? अन्यथा एउटा दृष्टिविहीनमाथि किन लात मार्नुहुन्छ? दृष्टिविहीनमाथि किन बर्बर अन्याय गर्नुहुन्छ, ठग्नुहुन्छ, छल्नुहुन्छ, हामीलाई झुक्क्याउनुहुन्छ? अघि हाम्रा सहकर्मी भाइले भन्नुभयो, वार्ता छ, हिँड्नुहोस् महानगरपालिकाको अफिसमा जाउँ, तपाईँहरू सरकारलाई केही कुरा भन्नुहोस् भन्नुहुन्छ, दिनभरि राख्नुहुन्छ अनि साँझ परेपछि पठाइदिनुहुन्छ। यद्यपि म चन्द्रगिरी मच्छेगाउँ बस्छु, मसँग त्यहाँसम्म जाने भाडा समेत हुँदैन, मैले खलासीलाई जिउ जिउ गरेर जानुपर्ने स्थिति छ। यसको अन्त्य कहिले गर्नुहुन्छ? हामीले वैकल्पिक रोजगारको बाटो खोजिरहेका छौँ। र हामीमा पनि, हामी दृष्टिविहीन केही साथीहरूमा, जो बुद्धिजीवी भनाउँदा साथीहरूमा केही प्रभाव परेको छ भने भन्ने एक किसिमको प्रभाव छ। तर ती साथीहरू जो बुद्धिजीवी हुनुहुन्छ उहाँहरूलाई मेरो गम्भीर अनुरोध छ, यो घाँस बाँस कपास विरुद्धको आन्दोलन हो या खाना नाना र छानाको निमित्त आन्दोलन हो। तसर्थ भोलि बिहानका समाचारहरूमा हाम्रो मागलाई मुख्य न्युज बनाइयोस्। हामी सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छौँ। पक्कै पनि आदरणीय साथीहरू हुनुहुन्छ, उता दीपकजी अनि हाम्रा संयोजकजी हुनुहुन्छ। हामी अनुरोध गर्न चाहन्छौँ तपाईँ सम्पूर्ण मिडियाकर्मी साथीहरू जो हामीलाई खिच्दै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ, ए बाबा हाम्रो पनि मुख्य हेडलाइनमा राख्देऊ न एकचोटि समाचार, तपाईँको पक्कै पनि राज्यले सुनोस् र हामी अरूलाई कसैलाई केही भन्दैनौँ। म थप राजनीतिक विषयवस्तुपट्टि जान चाहन्न, किनभने राजनीतिक अहिले यत्तिकै तातेको अवस्था छ, फेरि हामी हाम्रो मागले थप नतातिएला भन्न सकिँदैन। म गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, उहाँ जति बेला प्रतिपक्षमा हुनुहुन्थ्यो, जति बेला सहकारी मागको सन्दर्भमा उहाँले भन्नुहुन्थ्यो यो के हो, म भन्न चाहन्छु त्यो शान्ति वाटिकाको भिडलाई हेर्नुहोस्, त्यो के हो, क्वेसन गर्न चाहन्छु। तपाईँ सुशासनको कुरा गर्दै गर्दाखेरि हामीलाई प्रहरीले दमन गर्छ, गाडीमा हाल्छ, यो कहाँको न्याय हो, यो कहाँको सुशासन हो, म क्वेसन गर्न चाहन्छु। धेरै समय हामीले कहिले अनामनगर चौकीमा बिताएका छौँ, कहिले उता कहाँको चौकीमा लगेर हामीलाई कोसिएको छ। तपाईँको सुशासन यही हो, तपाईँले गर्न खोज्नु भएको न्याय यही हो। हामी अनुरोध गर्न चाहन्छौँ। अनि म प्रमुख सत्ता घटक नेकपा एमालेका अध्यक्षज्यूलाई क्वेसन गर्न चाहन्छु, तपाईँ पक्कै पनि यति बेला नेतृत्व तहमा हुनुहुन्छ, यो के हो? म तपाईँको पार्टीसँग सम्बन्धित व्यक्ति हो, म तपाईँको पार्टीलाई सम्मान गर्छु, तर सोध्न चाहन्छु यो के हो? यहाँ एउटा गीत गाएर बाँच्न नसक्ने पीडा दिएको छ राज्यले, यो के हो? यो सबै क्वेसन गर्न चाहन्छु। हाम्रो यस्तो स्थिति छ कि कोही साथीहरूलाई घरबेटीले ताला लाएर लखेट्ने स्थिति परिराख्दाखेरि यो देशको राज्य के हेरिरहेको छ?